आँखा बन्द, बजिराखेको म्युजिकमा ध्यान केन्द्रित गर्नु। बिस्तारै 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 लामो श्वास लिने, लामो श्वास छोड्ने, यो प्रक्रियालाई अगाडि बढाउनु। धेरै आवाज निकाल्नु पर्दैन, बिस्तारै मन्द गतिमा। हो, हाँसो लाग्छ किनकि हामीले यस्ता अभ्यासहरू धेरै कम गर्ने गर्छौँ। त्यसकारण एकछिन यो म्युजिकमा आफ्नो ध्यानलाई केन्द्रित गर्ने प्रयास गरौँ, म्युजिकलाई सुन्ने प्रयास गरौँ। मनमा अनेकौँ भावनाहरू आउँछन्, आएका भावनाहरूलाई छोडिदिउँ। आँखा बन्द, आँखा बन्द। मैले जे भन्दैछु त्यो कुरालाई ध्यान दिएर सुन्ने, मनलाई एकाग्र गराउने प्रयास गर्नुहोस्। एकपटक आँखा बन्द गरेर ध्यान मुद्रामा आफूलाई जन्म दिने आफ्नो आमा बुवालाई स्मरण गर्नुहोस्। उहाँहरूको कारणले आज म यो धरतीमा छु, उहाँहरूको प्रेरणाले आज म सही मार्गमा छु। मैले पढ्ने अवसर पाएको छु, राम्रो वातावरण पाएको छु। त्यसर्थ म सदैव मलाई जन्म दिने मेरा माता पिताप्रति, बुवा आमाप्रति सदैव कृतज्ञ रहन्छु। उहाँहरूको विश्वासलाई म कहिल्यै डगमगाउन दिनेवाला छैन। उहाँहरूले जुन अपेक्षा राख्नुभएको छ, जुन विश्वास ममाथि गर्नुभएको छ, सदैव म त्यो उहाँहरूको अपेक्षा र विश्वासलाई सदैव कायम राखिराख्नेछु। उहाँहरूको शिर, उहाँहरूको सम्मानलाई कहिल्यै पनि म झुक्न दिनेवाला छैन। यो सङ्कल्प गर्नुहोस् मनमा नै र ती मातापितालाई सम्झिनुहोस् जसले हामीलाई राम्रो बनाउनका लागि, राम्रो बाटोमा अगाडि बढ्नका लागि ती सबै कुरालाई स्मरण गर्नुहोस्। आफूलाई जीवनमा राम्रो कुरा सिकाउने ती गुरुहरूलाई स्मरण गर्नुहोस् जसले सदैव हामीलाई राम्रो ज्ञान दिँदै हुनुहुन्छ, राम्रो शिक्षा दिँदै हुनुहुन्छ, राम्रो संस्कार दिँदै हुनुहुन्छ, राम्रो बन्नका लागि जुन प्रेरणा दिँदै हुनुहुन्छ ती गुरुहरू, ती आफ्ना शिक्षकहरूलाई चाहिँ एकपटक स्मरण गर्नुहोस् मनमा नै, जसले सदैव तपाईँको राम्रो चाहनुहुन्छ, राम्रो होस् भन्ने कामना गर्नुभएको छ। ती गुरुहरूप्रति सम्मान, गुरुहरूप्रति कृतज्ञ रहनुहोस्। आफ्नो समाजका ती अग्रज व्यक्तिहरूप्रति कृतज्ञ रहनुहोस् जसले तपाईँ हामीलाई यो सामाजिक नागरिकको रूपमा अगाडि बढ्ने जुन प्रेरणा दिनुभएको छ, सामाजिक वातावरण दिनुभएको छ, उहाँहरूप्रति कृतज्ञ रहनुहोस्। यो समाजप्रति कृतज्ञ रहनुहोस् जुन समाजले हामीलाई अवसर दिएको छ, वातावरण दिएको छ, हामीलाई नयाँ नयाँ कुरा सिक्ने परिस्थितिको सिर्जना गरिदिएको छ। यो समाजप्रति कृतज्ञ रहनुहोस् र यो राष्ट्रप्रति कृतज्ञ रहनुहोस् जुन राष्ट्रको नागरिक भएर आज हामी बाँचिराखेका छौँ, जुन राष्ट्रको पहिचान हामीसँग जोडिएको छ, जुन राष्ट्रको पहिलो दर्जाको नागरिकको रूपमा आज हामी जीवित छौँ, जसले हामीलाई एउटा उच्च स्वाभिमान दिएको छ, सम्मान दिएको छ, त्यो राष्ट्रप्रति तपाईँ हामी कृतज्ञ बनौँ। जुन राष्ट्रको हावा, पानी, अन्नले म सिंचित हुँदैछु, म हुर्किँदैछु, म बढ्दैछु, यो राष्ट्रप्रति हामी कृतज्ञ रहौँ। हाम्रा ती पूर्वजहरूप्रति, हाम्रा ऋषि महर्षिहरूप्रति हामी कृतज्ञ रहौँ जसले हामीलाई एउटा उत्कृष्ट जीवन पद्धति दिए, उत्कृष्ट ज्ञानको त्यो भण्डार हामीलाई दिए, जुन संस्कार दिए, जुन साधना हामीलाई दिए, ती ऋषिहरूप्रति, ती पूर्वजहरूप्रति कृतज्ञ रहौँ, ती महापुरुषहरूप्रति कृतज्ञ रहौँ जसले यो देशको निर्माण गरे, यो देशको स्वाभिमानको सुरक्षा गरे। सार्वभौम हामीलाई राम्रो शिक्षा दिने गुरुहरू, हामीलाई राम्रो वातावरण दिने यो समाज। मेरा यी हातहरूले सदैव राम्रा कर्महरू गरून्, मेरो विचारले सदैव सबैको कल्याण चाहोस्, सबैको भलो चाहोस्। जानेर नजानेर मेरा यी हात सकौँ, राम्रो कर्म गर्न सकौँ, त्यो हामी सबैले प्रार्थना गरौँ, त्यो शक्तिको अपेक्षा गरौँ र यही शुभ भावनाको साथ आज, भोलि र पर्सिको यो जुन 3 दिनको प्रशिक्षण छ, यहाँ मैले मेरो जीवनका लागि आवश्यक पर्ने ती व्यवहारिक सिकाइहरू म सिक्नेछु, जीवनोपयोगी कुराहरू सिक्नेछु, सुन्नेछु, त्यसलाई ग्रहण गर्नेछु, मनन गर्नेछु र म मेरो व्यक्तिगत जीवनमा ती कुराहरूलाई अक्षरशः पालना गर्दै एउटा आदर्श जीवन जिउने, एउटा सफल जीवन जिउने र असल जीवन जिउने त्यो सङ्कल्प लिएर अगाडि बढ्नेछु। त्यो प्रार्थना, त्यो सङ्कल्प मनमा नै गरौँ र त्यो ऊर्जाको, त्यो शक्तिको, त्यो सामर्थ्यको अपेक्षा हामी सबैले गरौँ। यही ऊर्जाले, यही सामर्थ्य र यही शक्तिले नै हामीलाई एउटा महामानव बन्नका लागि, एउटा आदर्श व्यक्ति बन्नका लागि र सफल व्यक्ति बन्नका लागि सदैव प्रेरित गर्नेछ। त्यसर्थ हामीले त्यो एउटा सकारात्मक मन, सकारात्मक ऊर्जा लिएर यो 3 दिनको बसाइमा यहाँ हामी बस्नेछौँ। जब म एक भन्छु, बिस्तारै हामीले श्वास लिनेछौँ, लामो श्वास लिनेछौँ। जब म दुई भन्छु अनि ओमको उच्चारण सँगसँगै आफ्नो श्वासलाई चाहिँ हामी बाहिर फ्याँक्नेछौँ। अ उ म एउटा विज्ञान हो। ओममा तीनवटा अक्षर जोडिएका छन्, अ उ म। यसको विज्ञान आफैमा एउटा अत्यन्तै उत्कृष्ट छ। यसको बारेमा हामी पछि कुनै समयमा चर्चा गरौँला। त्यसर्थ अ उ म को तिन ओमको उच्चारण सँगसँगै हामीले 3 पटक ओमकारको उच्चारण गर्नेछौँ। श्वासलाई, मनलाई त्यो ओमकारको उच्चारणमा चाहिँ हामीले चाहिँ केन्द्रित गरौँ, मनलाई त्यहाँनिर केन्द्रित गरौँ, मनलाई एकाग्र बनाउने प्रयास गरौँ। र मनमा अनेकौँ भावना अहिले आइरहेका छन्, अनेकौँ विचारहरू आइरहेका छन्, विचारहरू आउँछन्। त्यो विचारहरूलाई फेरि नियन्त्रण गर्दै फेरि त्यो चाहिँ आफ्नो चाहिँ जुन म कुनै भूमिमा मनलाई केन्द्रित गर्दैछु, श्वास प्रश्वासमा मनलाई केन्द्रित गर्दैछु अथवा ओमकारमा मनलाई केन्द्रित गर्दैछु, जेमा हामीले चाहिँ आफ्नो मनलाई केन्द्रित गर्ने प्रयास गर्दैछौँ, निरन्तरको यो अभ्यासले हाम्रो मनलाई एकाग्र बनाउनको लागि प्रेरित गर्नेछ। पछाडि आएका भाइ बहिनीहरू साइलेन्टली बस्नुहोला, बिचमा साइड नगर्नुहोला। एक भन्दा लामो श्वास लिनुहोला, दुई भन्दा ओमकारको उच्चारण सँगसँगै श्वासलाई बाहिर फ्याँक्ने, यो प्रकारको अभ्यास हामी 3 पटक गर्नेछौँ। त्यस पछाडि बिस्तारै मैले भनिसके पछाडि आँखा खोल्नेछौँ अनि हामी हाम्रो प्रशिक्षणलाई अगाडि बढाउनेछौँ।